दर्शकवृन्द नमस्कार। आज हामीसँग उदारवादी चिन्तक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच चाहिँ भेटघाट र अथवा पार्टी एकीकरण हुन लागेको भनेर चर्चा पनि हुन थालेका छन् भने यतातिर विद्यादेवी भण्डारीको प्रमुख अतिथिको कारणले गर्दा अलिकति नेकपा एमाले भित्र छुट्टै किसिमको हलचल पैदा भएको छ भने अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाहले डिडिसीले उत्पादन गरेको चिजलाई जसरी प्रमोट गरिराख्नु भएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ र ठुला ठुला व्यापारीलाई थुनेर नेपालको अर्थतन्त्र बलियो होला र भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गर्दछौँ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, यो हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जसरी प्रमुख अतिथि हुनुभयो र नेकपा एमाले भित्रको जुन द्वन्द्व थियो त्यो द्वन्द्व बिस्तारै सेलाउन थालेको हो कि भन्ने तर्फ पनि हेरिरहेका छन् भने अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच पार्टी एकीकृत हुन खोजेको भनेर पनि चर्चा हुन थालेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
यो स्वाभाविक रूपमा नेपालको राजनीति अगाडि बढिरहेको छ। स्वाभाविक रूपमा यसलाई असामान्य किसिमले व्याख्या गर्नुपर्ने मैले देखेको छैन स्थिति।
ओके।
जब इलेक्सनमा थ्रेट हुन्छ र नयाँ शक्तिले जब थ्रेट गर्छ अथवा कुनै शक्तिले अर्को शक्तिलाई जब थ्रेट गर्छ हैन, त्यो अवस्थामा एलायन्स फर्म गर्नु, दुईटा पार्टी मर्ज गर्नु, विभिन्न पार्टीहरूको अलायन्स हुनु त्यो स्वाभाविक हो। र तपाईको खास गरिकन साउथ एसियामा चाहिँ अलायन्सको कल्चर छ।
यो चुनावभन्दा अगाडि उहाँहरू मिल्नु पर्थ्यो, चुनावभन्दा पछि मिल्दै हुनुहुन्छ, कमजोर भएको अवस्था छ र नेकपा एमाले भित्र चाहिँ केपी शर्मा ओलीको हटाउने अथवा केपी शर्मा ओलीलाई चाहिँ हटाएर अर्को अध्यक्ष बनाउने जुन रणनीति भइरहेको थियो, त्यो रणनीतिको बीचमा ओलीले फेरि अर्कै चाल चल्न थालेको जस्तो देखिएन र यहाँ नजिक?
यसलाई पनि स्वाभाविक मान्नुपर्छ, यो पनि स्वाभाविकै छ। किनभने कम्युनिस्ट पार्टीभित्र एउटा नेता जब स्थापित हुन्छ त्यो नेताले लामो समयसम्म शासन गर्ने परम्परा रहँदै आएको छ। नेपालमा मात्रै होइन, विश्वभरि नै यही हो इतिहास। कम्युनिस्ट पार्टीको इतिहास चाहिँ एउटा नेताले शासन गर्ने भन्नुहोस् न, ऊ बाँचन्जेल शासन गर्ने होइन, उही राजा घोषणा नगर्ने मात्रै हो होइन। त्यो पार्टीभित्र त राजा नै हुन्छ,
पार्टीभित्र राजा नै हुन्छ।
त्यो राजाले ऊ बाँचन्जेल शासन गर्छ। कम्युनिस्ट पार्टीभित्रको संस्कार चाहिँ यही हो होइन। अब कम्युनिस्ट राजतन्त्र
ए कम्युनिस्ट राजतन्त्र
चाहिँ कम्युनिस्ट पार्टीभित्र हुन्छ। त्यसैले केपीजीलाई हटाउन खोज्ने पनि आन्दोलनकारीको स्पिरिट हो त्यो। नेकपा एमाले भित्रका विद्रोही र आन्दोलनकारीहरूको स्पिरिटले केपी ओलीलाई हटाउन खोजिराखेका छ। भदौ 23 र 24 गतेको, अघिल्लो वर्षको भदौ 23 र 24 गतेको जुन आन्दोलन हो, त्यो आन्दोलनमा केपी ओली विरोधीहरू जेनजी मोमेन्टमा थिए र तिनले केपी ओलीलाई हटाउन त्यतिखेरैदेखि खोजेका हुन् होइन। र तिनलाई निस्तेज गर्ने काममा पनि केपी ओली लाग्नु भएकै हो होइन। त्यसैले यो त अहिले केपी ओली अलिकति कमजोर भएको स्थितिमा हिजै हटाउनु पर्ने होइन। जसरी गगन थापाजीहरूले शेरबहादुरजीलाई साइड लगाउनु भयो, त्यसै गरिकन यहाँ अर्को गगन थापा तयार भइसकेको छ नेकपा एमाले भित्र होइन।
ओहो हो, एमाले भित्र, ओ ओ
एमाले गगन थापा तयार भइसकेको छ र त्यसले केपीजीलाई रिप्लेस गर्न खोजी नै राखेको छ होइन। र केपीजीले पनि आफू त्यो पार्टीको हिजोसम्म सर्वस्वीकार्य सर्वप्रिय प्रतिस्पर्धामा ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्दा कति मत ल्याउनु भयो होइन?
थोरै मत ल्याउनु भयो नि, ओ ओ
लज्जास्पद हार बेहोरेको त्यो धेरै भएको छैन नि। 22-21 गतेको भदौको 20-21 गते जतिखेर एमालेहरू होइन आफ्नो नेता चयन गरिरहेका थिए, सर्वसम्मत एक मना होइन केपी ओलीको एक छत्र थियो नि त, होइन?
ओ थियो।
हो, त्यस्तो एक छत्र भएको नेता, त्यो नेता चाहिँ तपाईँको अहिले अलिकति कमजोर स्थितिमा छ।
हो।
त्यस्तो अवस्थामा केपी ओलीले आफ्नो वर्चस्व कायम राख्न खोज्नु र केपी ओलीलाई विस्थापित गर्ने नयाँ गगन थापाहरू एमालेभित्र बनिसकेको स्थितिमा दुई लाइनको सङ्घर्ष भन्छौँ नि हामी, होइन? त्यो दुई लाइनको सङ्घर्ष जो कम्युनिस्ट पार्टीले भन्छ हो, त्यो दुई लाइनको सङ्घर्ष अहिले तीव्र हुनु अस्वाभाविक होइन, त्यो स्वाभाविकै हो। र यो दुई लाइनको सङ्घर्षमा मेरो विचारमा अब कसले जित्छ त्यो हेर्न चाहिँ बाँकी छ, किनभने स्थिति सेलाएको स्थिति छ अहिले, होइन? जेनजी मुभमेन्टको रापताप त अहिले बाँकी छैन, होइन?
छैन छैन छैन।
त्यसले अलिकति सेलाएको स्थिति छ र ठ्याक्कै शेरबहादुरजीकै हालतमा केपीजी नेकपा एमाले भित्र पुग्नुहुन्छ जस्तो मलाई अहिले पनि लाग्दैन। तर यसै भन्न सक्ने स्थिति चाहिँ छैन।
ओके, अब ठ्याक्कै भनिदिनुहोस् त डाक्टर साहब, यो जस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीचको अहिले तालमेल मिलेको, बारम्बार उहाँहरूको भेटघाट, हिजो अस्तिको उहाँको चाहिँ प्रमुख अतिथि अथवा उहाँहरू चाहिँ अब एक ठाउँमा आएर र प्रचण्ड उहाँहरू तिनैजना मिल्न खोजेको जस्तो देख्नुहुन्छ कि अथवा के देख्नुहुन्छ भन्नुहोस् त?
होइन, यो स्वाभाविक रूपमा दुईटा कम्युनिस्ट पार्टीहरू हिजो पनि प्रचण्ड र केपीजीहरू मिलेकै हो, होइन?
मिलेकै हो।
बिचमा स्वार्थ बाजिएको हुनाले फुट्नु भएको उहाँहरू फुट्दाखेरि भाइ फुटे गवार लुटे भयो नि त अहिले त। उहाँहरूले जुन कल्पना गर्नुभएको थियो अझ 20, 30, 50 वर्ष हामी शासन गर्छौँ, एक अकण्टक शासन गर्छौँ भन्ने जुन सपना देख्नु भएको थियो त्यो त रातारात होइन पानी पानी भयो। त्यसैले प्रचण्डजी, शेरबहादुरजी, के अरे केपीजी वा विद्या भण्डारीजी, अब विद्या भण्डारीको छुट्टै अस्तित्व मैले देखेको छैन अहिले, होइन?
विद्या
उहाँ केपीजीले राइज गरेको मान्छे हो, केपीजीले उठाइदिएको मान्छे हो विद्या भण्डारी। अब यति उठाइदिनु भयो केपीजीले, होइन, कि उहाँ एकदम राष्ट्रपति नै दुईचोटि हुनुभयो, होइन?
राष्ट्रपति हो। हो।
भगवान् दाहिना भएपछि केही लाग्दैन, त्यसैले उहाँको त गडफादर हो नि त केपीजी त विद्यादेवी भण्डारीको गडफादर हो।
तर बिचमा त उहाँहरूको तिक्तता एकदमै गहिरोसम्म पुगेको थियो नि त डाक्टर साहब।
त्यो चाहिँ पदीय हिसाबले हो र उहाँहरूको जुन मित्रता छ त्यो मान्छेले गुण लगाएको त कहाँ बिर्सिन्छ र भने विद्यादेवी भण्डारीले कहाँ बिर्सिनुहुन्छ त? राष्ट्रपति नै बनाइदिनु भयो दुईचोटि केपीजीले, केपीजी खुसी हुँदा त होइन, उहाँ त दुईचोटि राष्ट्रपति हुनुभयो त।
अनि कुनै समय अनि कुनै समय दुईचोटि राष्ट्रपति बनाइदिनु भएका केपी शर्मा ओलीज्यूलाई चाहिँ हटाउनका निमित्त तपाईँ विश्राम गर्नुहोस्, अब नेकपा एमालेको अध्यक्ष म बन्छु भनेर त विद्यादेवी भण्डारीले गुटगत रूपमा राजनीति गरेको त छर्लङ्गै देखिएको थियो नि त डाक्टर साहब।
त्यसमा भण्डारीजी सफल हुनु भएन नि त,
त्यो पनि हो फेरि।
होइन? त्यसमा त उहाँ सफल हुनु भएन, उहाँले त पहिल्यै केपीजीलाई हटाउनु खोज्या हो। र गगन थापाजीहरूले जसरी काङ्ग्रेसमा एउटा विद्रोह गर्नुभयो त्यही विद्रोहको शैलीमा एमाले भित्र होइन भण्डारीजीहरू लाग्नु भएको नसकेको मात्रै हो। र उहाँहरूले अहिले के फिल गर्नुभयो भने जसरी हिजो केपीजीको समर्थनमा राष्ट्रपति हुनुभयो त्यसै गरेर केपीजीले समर्थन नगरिकन चाहिँ अब पार्टीको अध्यक्ष पनि हुन सकिँदैन भन्ने लागेर अहिले उहाँ केपीजीसँग फेरि उहाँको दोस्ती बढेको छ।
नसकेको मात्र। अध्यक्ष बन्न पाइँदैन।
र तपाईँलाई म के भन्छु भने कम्युनिस्ट पार्टीभित्र चाहिँ स्वार्थको राजनीति हुन्छ। हेर्नुहोस्, कम्युनिस्ट पार्टी मात्रै होइन, समाजवाद नाम लेखेका जति पनि पार्टीहरू हुन्छन्, समाजवादी चिन्तन बोकेका, समाजवादी सोच भएका, समाजवादी चरित्र र व्यवहार भएका मानिसहरू चाहिँ स्वार्थी तत्त्वहरू हो। यो ती स्वार्थी मान्छेहरू हुन्।
डाक्टर साहब, यो डाक्टर साहब
यिनले आफ्नो स्वार्थ जो जोसँग मिल्छ त्यो व्याख्या गर्दाखेरि देशकाल परिस्थिति भन्दै मिल्दै गर्छन्।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ कुनै दिन अनुहार हेर्नु परेको खण्डमा मुकुलो गर्नुपर्छ भनेर केपी शर्मा ओलीज्यूले माधव कुमार नेपालको नाम लिँदाखेरि मुकुलो गर्नुपर्छ जसरी उहाँले भन्नुभएको थियो, माधव कुमार नेपाल, प्रचण्ड, विद्यादेवी भण्डारी, झलनाथ खनाल अथवा बाबुराम भट्टराईहरू यिनीहरू एक ठाउँमा आएको खण्डमा नेपाली जनताले अनौठो नमान्दा हुन्छ?
एकदम सही हो, नमान्दा हुन्छ। र म आम नागरिकलाई के भन्छु भने यो चरित्र हो, यो स्कुलिङ हो, सिद्धान्त हो कि यो तपाईँको जीवन त एउटा दर्शनबाट चल्ने हो नि त। तपाईँ हाम्रो जीवन त हाम्रो आउटलुक, हाम्रो इन्टरप्रिटेसन होइन, त्यो सबै त एउटा सिद्धान्तले गाइडेड हुन्छ नि त, होइन?
ओहो हो, ओहो ओहो,
र मार्क्सवादी सिद्धान्तले, लेनिनवादी सिद्धान्तले अथवा माओवादी सिद्धान्तले चाहिँ नेताहरूलाई स्वार्थी नै बन्न सिकाउँछ। तिम्रो लागि नेता न्युक्लियस हो, ऊ जोगिनुपर्छ, नेताको वरिपरि घुम्नुपर्छ र नेता चाहिँ तपाईँको कम्युनिस्ट पार्टीमा गडफादर हो, कुरा बुझ्नु भएन। कम्युनिस्ट पार्टीमा त्यो चेयरम्यान खुसी नभइकन अरू कसैले पनि केही पनि पाउँदैनन्। जसले चेयरम्यानलाई रिझाउन सक्यो त्यही हुने हो। यहाँको नेपालको मात्रै अभ्यास त्यस्तो होइन नि, संसारभरि, किनभने मार्क्सिजम त संसारभरि छ नि त, होइन?
छ छ छ छ छ छ
लेनिनिजम होइन, माओइजम त संसारभरि छ नि त।
छ, संसारभरि छ।
यसले सिकाएको पाठ चाहिँ त्यही हो, तिमी स्ट्रङ बन र वान म्यान लिडरसिप हो कम्युनिस्ट पार्टीभित्र। र त्यो वान म्यान लिडरसिपमा तपाईँले विद्यादेवी भण्डारीले नै धेरै कुरा गर्छौँ हामी, उहाँले कति फाइदा लिनुभयो त केपीजीबाट, होइन? केपीजी प्रतिस्पर्धामा गएर चुनाव लडेर चेयरम्यान हुने, अनि त्यसको बेनिफिट त विद्यादेवी भण्डारीहरूले लिया त हो नि, अरू आम नागरिकले त के पाएका छन् र उनका कार्यकर्ताले केही पाएका छैनन् नि।
हो हो, यही नजिक हो, यही नजिक डाक्टर साहब। जस्तै चुनावभन्दा अगाडि मैले फर्स्टमा पनि भनेको थिएँ उहाँहरू मिल्नु पर्थ्यो होला, अहिले हारिसकेपछि कमजोर भइसकेपछि मिल्दै हुनुहुन्छ उहाँहरू। आज आखिर उहाँहरू मिलेपछि नेपाली जनताले चाहिँ पाउँछन् चाहिँ के?
एक्ज्याक्टली, यो अर्को अहम प्रश्न हो, होइन? हिजो मिल्दा के पाए त जनताले?
हो, हिजो मिल्दा के पाएका थिए, अब मिल्दा के पाउँछन् र अब मिलिसकेपछि नेपाली जनताले सुख पाउँछन् त भन्ने प्रश्न।
एक्ज्याक्टली, अब हिजो मिल्दा जनताले के पाए त भन्दाखेरि म तपाईँलाई स्मरण गराउँछु, केपीजी र प्रचण्डजी मिलेर जुन नेकपा बनेको थियो त्यतिखेर कोभिड आयो, चाइनाले केही भ्याक्सिन दिएको थियो, होइन?
भ्याक्सिन दिएको थियो, कोभिडको सामानहरू, भ्याक्सिन सामान के दिएको थियो?
विभिन्न देशले भ्याक्सिन दिए, जनताले लाउन पाए त?
पाएनन्।
पाएनन्। त्यो भ्याक्सिन त वेस्ट भयो। लाइन लगाएर नेतालाई नभनिकन मान्छेले भ्याक्सिन लाउन पाउँदैन थिए, त्यो स्थिति भयो नि त, होइन? तपाईँ कोभिडमा जनतालाई थुनेर सोसल डिस्टेन्सिङ भन्ने एउटा फर्मुला थियो, जनतालाई आइसोलेट गर्ने, जनतालाई एक्लै एक्लै पार्ने, होइन? एक्लै एक्लैमा त मान्छेले फाइट गर्न सक्दैन नि त, होइन र? हो, त्यो सोसल डिस्टेन्सिङ भन्ने चाहिँ वर्ल्ड न्यू अर्डर फर्म गर्न खोजिएको त्यतिखेर कोभिडको नाउँमा न्यू अर्डर फर्म गर्न खोजिएको थियो विश्वभरि नै, र त्यो एउटा फर्मुला थियो सोसल डिस्टेन्सिङ, होइन? नेपालमा पनि लागू भयो, जनतालाई घरभित्र थुनियो, तर कार्यकर्ता त नेकपाका कार्यकर्ता त सडकमा थिए नि त, होइन?
थिए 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 थिए।
कोही प्रचण्डजीको समर्थनमा थिए, कोही केपीजीको समर्थनमा थिए, सडकमा थिए नि त, उनका नाराबाजी गर्थे, होइन?
हामी हो हो
जुलुस गर्थे, मुर्दाबाद र जिन्दाबाद थियो। आम नागरिकलाई चाहिँ भित्र थुनेर उहाँले त गर्नु नै भएको हो नि।
पाएको
अनि तपाईँले त्यतिखेर नेकपा 2/3 मेजोरिटीमा थियो, होइन?
थियो थियो थियो।
2/3 मेजोरिटीमा भएको सरकारले तपाईँले विभिन्न देशबाट सामानहरू किन्नको लागि, जस्तै ओम्नी काण्ड भन्छौँ, अनेक किसिमका काण्डहरू त्यतिखेर घटे, त्यसको छानबिन भयो त?
छैन।
अहिलेसम्म पनि त छानबिन भएको छैन नि। यिनै यो नो not again भन्ने, होइन, यो के अरे रविजीहरूकै ग्याङ हो त्यतिखेर, होइन?
ओ हो
अकुपाई बालुवाटार भनेर उहाँहरूले नारा लगाउनु भयो, होइन? अनेक किसिमका नारा त्यतिखेर पनि लागेका हुन्। त्यसको नेतृत्व परोक्ष वा परोक्ष रूपमा बालेन शाहजीहरू नै हुनुहुन्थ्यो, संलग्न हुनुहुन्थ्यो, तपाईँको रविजीहरू संलग्न हुनुहुन्थ्यो, होइन? त्यो अर्को एउटा यो उज्जवल थापाजीको पार्टी, होइन, त्यो संलग्न थियो, होइन?
ओहो
यही नाम गरेको अर्को इन्डिभिजुअल
संस्था
अर्का अभियन्ता, यी अनेक किसिमका नाराहरू त्यतिखेर लागेका हुन्। अनेक किसिमका मान्छे अकुपाई बालुवाटारमा बस्थे। तर भयो के त भन्दाखेरि सामानमा पनि कमिसन खाइदिए साथीहरूले। केपीजीको सरकार थियो, सबैमा कमिसन, सामान हेरी नसक्नु, होइन, अरबौँ रुपियाँ खर्च गरेर कामै नलाग्ने सामान लिएर आए, त्यसको पनि त छानबिन भएन।
सबैमा खाए, लास्टमा पनि खाए, भएन।
त्यसैले कम्युनिस्ट पार्टी 2/3 पुग्दा जनताले के पाउँदा रहेछन् भन्ने उदाहरण हो नि त यो, होइन?
हो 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 ओहो
त्यसैले अब पनि एमाले र माओवादीहरू, अर्थात् अहिले नेकपा, होइन, एमाले र नेकपा मिल्दाखेरि फाइदा हुने चाहिँ नेतालाई मात्रै हो र नेताको मात्रै स्वार्थपूर्तिको लागि यो युनिफिकेसन हुँदैछ। यसबाट जनताले लाभ होइन, जनताले हानि मात्रै हुन्छ।
दुःख मात्रै हुन्छ, फेरि पनि दुःख मात्रै पाउँछन् नेपाली जनताले।
एक्ज्याक्टली उहाँहरू मिल्दाखेरि जनता हौसिनुपर्ने, आम नागरिक है, आम नागरिक हौसिनुपर्ने, खुसी हुनुपर्ने केही पनि छैन। खुसी त्यो मान्छे हुन्छ जो प्रचण्डको नजिक छ, होइन, जो केपीजीको नजिक छ, जो विद्यादेवी भण्डारीको नजिक छ, उहाँहरू चाहिँ खुसी भए हुन्छ। किनकि ठेकापट्टा उहाँहरूले पाउनुहुन्छ सत्तामा गयो भने, होइन, ठेकापट्टा पाउनुहुन्छ, राम्रो ठाउँमा कर्मचारीहरूले, होइन, सरुवा पाउँछन्, त्यहाँ यसो घुसघुस खान पाउँछन्, आफ्नो बन्दोबस्त गर्न पाउँछन्, होइन, तपाईँको केहीले जागिर पाउलान् लोकसेवा आयोगतिर लडेर, होइन, अथवा शिक्षक हुन पाउलान् गाउँतिर। हो, केही मान्छे जो नजिकका छन् तिनले पक्कै पनि बेनिफिट पाउँछन्, होइन?
पाउँछन्।
आम नागरिक जसको पहुँच छैन र जसलाई मतलब पनि छैन, गरेर खाने पिपुल भनौँ न, आफ्नो म व्यवसाय गर्छु अथवा म काम गर्छु, रगत पसिना बगाएर म खान्छु भन्ने नागरिकलाई एमाले र नेकपा मिलेर के बेललाई के कागलाई
बेल के अरे कागलाई बेल पाक्यो हर्ष न बेसमत।
एकदमै त्यसले केही फरक पार्दैन।
डाक्टर साहब, एउटा कुरा ठ्याक्कै उहाँहरू पहिला मिल्नु भएको थियो, मिलेको बेलामा चाहिँ म एकपटक सर नाम लिन चाहेँ।
हजुर।
केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो मिलेको बेला उहाँहरू। अनि विद्यादेवी भण्डारी 2 पटक राष्ट्रपति बन्नुभयो हो, माधव कुमार नेपाल 1 पटक प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल पनि 1 पटक प्रधानमन्त्री बन्नुभयो। उहाँहरू मिलेको बेला यो चाहिँ हो, मिलेको बेला उहाँहरू बन्नुभयो। नेपाली जनताले केही पाएनन्, पाए त उनीहरूले पद पाए त उनीहरूले नेपाली जनताको ट्याक्सबाट उहाँहरू आफ्नो जीवनस्तर परिवर्तन गरे। यही नै त हो, योभन्दा त अरू केही पनि होइन, योभन्दा अरू केही पनि होइन।
हो, सही हो, यति मात्रै हो,
अहिले पनि उहाँहरू मिलेर चाहिँ फेरि प्रधानमन्त्री बन्न पाइहालिन्छ कि, फेरि पार्टी अध्यक्ष बन्न पाइहालिन्छ कि, फेरि राष्ट्रपति बन्न पाइहालिन्छ कि, फेरि जनतालाई चाहिँ दोहन गर्न पाइहालिन्छ कि भन्ने तर्कले मिल्न खोज्नु भयो उहाँहरू?
सही हो। उहाँहरूलाई के थाहा छ भने राम्रोसँग नेपालको राजनीतिज्ञहरू जसले राजनीति गर्छ उसलाई के थाहा छ भने एक किसिमको मान्छेलाई नेपालको राजनीतिसँग मतलबै छैन, त्यहाँ जो आए पनि फरक पर्दैन उसलाई।
छैन, छैन।
किनभने हिजो क्रान्तिकारी शक्तिहरू हुन् नि त, नेकपा, एमाले, माओवादी, नेपाली काङ्ग्रेस भनेको त क्रान्तिकारी शक्ति हुन् जसले पटक पटक व्यवस्था परिवर्तन गरे, होइन? उहाँहरूको क्रान्तिकारिताको चर्चा त होइन मेरो मुखले सम्भवै छैन, उहाँहरू त्यति ठुलो क्रान्तिकारी हो, होइन? हुन पनि 7 सालमा होइन राणा शासनको विरुद्ध काङ्ग्रेसको नेतृत्व भयो, कम्युनिस्टहरू, कम्युनिस्ट पार्टीका पनि साथीहरू हुनुहुन्थ्यो, राणा शासन गयो, होइन? यद्यपि राणा शासन जानुको पछाडिको रिजन चाहिँ यहाँको आन्दोलनभन्दा नि
बाहिरको
भारत छोड आन्दोलन बढी महत्त्वपूर्ण छ। यद्यपि त्यसलाई त क्यास गर्नुभयो काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले, खास गरिकन काङ्ग्रेसले त्यसलाई 7 सालको रिभोल्युसन भनेर उसले आफूलाई भन्छ। त्यसपछि पञ्चायती व्यवस्था आयो, होइन? पञ्चायती व्यवस्था पनि फाल्ने श्रेय उहाँहरूले लिनुभएको छ, होइन? र स्वाभाविक रूपमा जान्छ पनि, होइन? किनभने त्यही ब्यानरमा आन्दोलन भएको छ। अनि त्यतिखेर राजालाई रेकग्नाइज गर्दा नि काङ्ग्रेस र कम्युनिस्टलाई नै रेकग्नाइज गरेको छ भनेपछि त आन्दोलन त उहाँहरूले गरे हो, त्यो ठिक पनि हो, व्यवस्था परिवर्तन भयो।
ओ ओ
र यतापट्टि आएर जुन बहुदलीय पद्धति थियो त्यसलाई पनि माओवादी आन्दोलनले त्यसलाई पनि फाल्यो। भनेपछि उहाँहरूभन्दा ठुलो क्रान्तिकारी त यो देशमा कोही पनि छैन। तर ती क्रान्तिकारी कस्ता हुँदो रहेछन् त भनेर मैले जस्ट जेनरलाइज मात्र गर्न खोजेको। क्रान्तिकारी भने चाहिँ स्वार्थी हुँदो रहेछन्, क्रान्तिकारी भने चाहिँ नकाबधारी हुँदो रहेछन्, क्रान्तिकारी भने चाहिँ बोल्ने एउटा भन्ने अर्कै गर्दा रहेछन्, होइन? क्रान्तिकारी भन्नेहरू चाहिँ जनताको नाम लिने तर स्वार्थ चाहिँ आफ्नै गर्ने हुँदो रहेछन्।
आफूले पुरा
They all are revolutionary, तिनीहरू सबै क्रान्तिकारी हुन्। त्यसैले मैले नेपालको सन्दर्भमा है, नेपालको सन्दर्भमा जो क्रान्ति गरेर आएको छ, आगो बाल्दै, मान्छे मार्दै, चुट्दै, होइन, हडताल र आन्दोलन गर्दै, अपराध कर्ममा संलग्न हुँदै जसले क्रान्ति गरेको छ, त्यो क्रान्तिकारी भने चाहिँ अपराधी नै हो।
अपराधी नै हुन्।
यी सबै क्रान्तिकारीहरू जसले आफूलाई म रिभोल्युसनरी हुँ भन्छ, त्यो चाहिँ क्रान्तिकारी, त्यो चाहिँ अपराधी नै हो र त्यो कानुन अनुसार दण्डित हुनुपर्ने। तर हाम्रो समस्या के छ भने जसले क्रान्ति गर्यो त्यो जहिले पनि सत्तामा पुग्छ,
त्यसलाई जनताले
जहिले पनि माथि पुर्याउँछन्। तँलाई तैँले अबोध बाल बालिकाहरू मारेको छस्, पढाइरहेको शिक्षकलाई तैँले मारेको छस्, होइन, बम खसालेको छस्, होइन, अनेक किसिमका अनैतिक गतिविधिमा तिमी संलग्न छौ, तिमीले घर जलाएका छौ मान्छेको, होइन, तिमीले सार्वजनिक सम्पत्ति तोडफोड गरेका छौ, आगजनी गरेका छौ, जिउँदै मान्छेलाई पोलेका छौ, जलाएका छौ, घाँटी रेटेर मारेका छौ।
मारेको छ।
त्यसैले you're criminal, तिमी अपराधी हौ भनेर भन्ने हैसियत नेपाली जनताको छ र छैन नि,
छैन। बिचराहरू कहाँ कहाँ लुक्नुपर्ने अवस्था छ अहिले पनि नेपाली जनताको चाहिँ।
होइन?
नेपाली जनता अहिले पनि भाग्नुपर्ने अवस्था छ,
यो मान्छे देखेर भाग्नुपर्ने स्थिति छ।
भाग्नुपर्ने अवस्था छ।
त्यसैले अहिले तपाईँले र मैले यो लेभलको छलफल गर्दै गर्दा, यो किसिमले छलफल गर्दै गर्दाखेरि मैले के देखेको छु भने क्रान्तिकारीहरूले प्रत्येकचोटि आगो बाल्दै सत्तामा जाँदै, मान्छे मार्दै सत्तामा जाँदै गरेका छन् आजसम्मको इतिहास। तपाईँलाई म भन्छु, नेपालमा एउटा सरकार पनि बनेको छैन जो क्रान्तिकारी आगो बालेर मान्छे मारेर नआएको होस्।
सबैले मान्छे मारेरै सरकार बनाएका छन्।
मान्छे मारेरै सरकार बनाएका छन्।
ओके।
मलाई एउटा मान्छे पूर्व न्यायाधीश
खिलराज रेग्मी,
खिलराज रेग्मी, उनी चाहिँ प्रत्यक्ष रूपमा मान्छे मार्न संलग्न भएनन्। बाँकी आजसम्मका प्रधानमन्त्रीहरू यी सबै मान्छे हत्या गरेर, हिंसा गरेर, आतङ्क फैलाएर नै आजसम्म नेपालमा सरकार बनेका छन्। अब गर्नुहुन्छ के त? पिसफुल ट्रान्सफर्मेसन गर्नेहरू जो भन्छौँ हामी, यहाँ पिसफुल ट्रान्सफर्मेसन गर्नुपर्छ, शान्तिपूर्ण, हडताल गर्नु हुँदैन, होइन, हडताल नगरौँ, आतङ्क नमचाउँ, होइन, जनतालाई एक्सप्लोइट शोषण नगरौँ, स्वाभाविक रूपमा स्वाभाविक गतिमा आर्थिक गतिविधिहरूमा आम नागरिकलाई गर्न दिउँ भनेर भन्ने मान्छे त को छ र यहाँ? त्यो मान्छे त कहाँ कहाँ पुग्छ, को एक्जिस्ट गर्छ,
त्यो मान्छेलाई त पागल भन्छन् नि यो समाजले पनि, भन्दैनन् र?
होइन? त्यस्तो पार्टी, त्यस्ता विचार, त्यस्ता चिन्तन त यहाँ अगाडि बढ्दैनन्।
बढ्दैन।
कसले बढाउँदो रहेछ भन्दाखेरि हिजो मलाई एकजनाले सीके राउतको विषयमा कुरा गर्नुभयो। अनि सीके राउत चाहिँ, सीके राउत र यो के चौधरी, रेशम चौधरी, अनि सीके राउतजी पनि त हिंसात्मक गतिविधिबाटै आउनु भएको हो नि, होइन र?
के रेशम चौधरी। ओ ओ हो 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 ओ हो
रेशम चौधरीले हिंसात्मक गतिविधि गरेरै स्थापित भएको होइन, उहाँ पनि ठुलो क्रान्तिकारी हो नि त।
ओ ओ हो।
उहाँको क्रान्तिकारिता त के केमा जाँदो रहेछ भन्दाखेरि श्रीमतीलाई पार्टी अध्यक्ष बनाउने, बालाई बनाउने, यही क्रान्तिकारितामा सकिँदो रहेछ, होइन?
के अरे मन्त्री बनाउनु पर्यो।
तपाईँको सीके राउतजीको क्रान्तिकारिता पनि देखिहालियो, होइन? त्यसैले मैले मेरो सपाट विश्लेषण, होइन, नेपालको सन्दर्भमा क्रान्तिकारीहरू हुनु भनेको अपराधीहरू नै हुन्।
ओके।
यिनको माइन्डसेट आपराधिक माइन्डसेट नै हो। मैले यसो भन्दाखेरि एक्ज्याक्टली यसो भन्दाखेरि केही मान्छेलाई दुःख त लाग्ला, तर तितो सत्य यही हो।
कसरी हुन्छ जनतालाई दुःख दिने नै नियत हो। ओके। ओके डाक्टर साहब, एउटा कुरा हिजो यो क्रान्तिको कुराकानी उठिराख्दाखेरि चाहिँ हिजो मात्रै प्रचण्डजी सुर्खेत गएको बेलामा सञ्चारकर्मीसँग उहाँले चाहिँ के भन्नुभएछ भने अब आवश्यक परेको बेलामा हामी सडक सङ्घर्ष पनि गर्नुपर्छ है, कार्यकर्तालाई चाहिँ उर्दी नै दिए जस्तो ढङ्गले बोल्नुभएछ। हामीले यो सरकारको विरुद्धमा अथवा फेरि पनि हामी सडकमा गएर चाहिँ ठुलो विद्रोह आवश्यकता छ विदेशीदेखि लिएर नेपालका शक्तिहरूलाई हटाउनका निम्ति भन्ने किसिमले तर्क पनि गर्नुभएछ। के त्यस्तो सम्भावना छ र उहाँहरूले आन्दोलन गर्ने, के का निम्ति आन्दोलन गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले? फेरि
यो चाहिँ यो सरकारले, बालेन्द्र शाहजीको सरकारले जति जनतालाई दुःख दिइरहन्छ त्यत्तिकै कम्युनिस्ट पार्टीहरू बलियो हुँदै जान्छन्
बलियो हुँदै जान्छन्।
है। जस्तै केही ग्राउन्ड अहिले गभर्मेन्टले दिइरहेको छ, यो सरकारले दिइरहेको छ। जस्तै सुकुम्बासी बस्तीलाई मास डिस्प्लेसमेन्ट भन्छौँ हामी, मास डिस्प्लेसमेन्ट गरिराखेका छ र ती मान्छे सडकमा छन् अहिले। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबै छन् र तिनैले भोट हालेर 182 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको छ।
रासोपालाई
त्यहाँ खालि रासोपाको भोट मात्रै छैन, त्यहाँ काङ्ग्रेसको भात खाएर भोट चाहिँ घन्टीमा हालेका छन् मान्छेले, एमालेको मासु भात खाएर पनि घन्टीमा भोट हालेका छन्, चुनावमा केपीजीलाई जय भन्ने अनिखेरि भोट हाल्ने बेला घन्टीलाई हालेका छन्।
छैन, घन्टीमा छन्।
गगन थापा जस्तो क्रान्तिकारी नेता कहाँ पाइन्छ भनेर काङ्ग्रेसको चार तारा बोक्ने, तर भोट चाहिँ घन्टीलाई हालेका छन्, होइन?
हो
त्यसरी 182 सिट आएको छ।
आएको छ।
त्यो खालि भोट परिवर्तन भएको छ, तर विचार त त्यही छ नि,
त्यही छ, विचार त्यही छ, क्रान्तिकारी सोच त्यही छ, सबै त्यही छ, सबै त्यही छ।
त्यही छ, सबै त्यही छ, होइन? र कतिपय मान्छेलाई चाहिँ के लागेको छ भने एकचोटि केपीलाई त देखाउनै पर्यो नि भन्ने लागेर पनि भोट हालेका छन्, एकचोटि सेरेलाई किन नदेखाउने भनेर पनि हालेका छन्,
ओ हालेछन्, एकपटक प्रचण्डलाई किन नदेखाउने?
किन नदेखाउने भनेर पनि भोट हालेका छन्।
अहो
तर मान्छेको चरित्र त त्यही छ नि, एकचोटि भोट हाल्दैमा चरित्र त बदलिँदैन नि, होइन?
त्यही बदलिँदैन।
हो, त्यो नबदलिएको चरित्रलाई रासोपाले बुझ्न सकेन।
सकेको पनि छैन, अहिले पनि छैन, छैन।
अहिले पनि बुझ्न सकेका छैन। त्यहाँ मेरै मान्छे मात्रै छन्, त्यहाँ जय जयकार रविजी र बालेनजीलाई जय जयकार गर्ने मान्छे मात्र छन् भन्ठान्या छ उहाँहरूले, हामी त भगवान नै भन्ठान्या छ होइन।
भगवान बनाइदिरहेका छन्। अह अह अह
यो भ्रमबाट बालेन र रविजीहरू बिउजिनुपर्छ, त्यो निस्किँदा हुन्छ, त्यो भ्रम नपाले हुन्छ।
निस्किँदा हुन्छ। अँ अँ
नम्बर 1। नम्बर 2, तपाईँले ग्राउन्ड जति तपाईँको क्रिटिसिजम गर्ने ग्राउन्ड जति फैलिँदै जान्छ सरकार त्यत्तिकै कमजोर हुने हो।
अँ ओ
तपाईँले सुकुम्बासीलाई अव्यवस्थित किसिमले हटाउनु भएको छ, त्यो त सत्य हो।
ओ
हटाउनु पर्थ्यो पर्दैन थियो त्यो विवाद अलग्गै हो, तर तपाईँले हटाइसक्नु भएको छ, हटाइसकेकालाई तपाईँले ठाउँ दिनु पर्यो नि त, बस्ने सम्मानजनक बाँच्ने अधिकार त मान्छेलाई छ नि होइन, त्यो त दिनुभएको छैन।
अलगै हो। दिनु पर्यो नि त। ओहो।
ल र कतै होटेलका कुनामा थन्क्याइदिनु भएको छ, कतै के गरिदिनु भएको छ, मान्छेको प्राइभेसी खतम भएको छ। काम गर्थे मान्छेहरू, काम एकातिर छ, ऊ अर्कोतिर लर राखिदिएको छ, बच्चाहरूको स्कुल छुटेको छ। हेर्नुहोस्, मान्छेको मनमा बिजेपछि एउटा मान्छेको विरुद्ध जब मान्छे बिच्छ यहाँ मनमा बिजेसी त मान्छे त्यो एउटै मान्छे एटम बम भइगयो नि,
एउटै मान्छे पनि एउटा एटम बम भएर विस्फोट हुन सक्छ।
विस्फोट हुन सक्छ नि।
सक्छ।
यहाँ त तपाईँले मास एटम बम बनाइदिनु भयो ठुलो सङ्ख्यामा, यतातिर मान्छे सरकारसँग रिसाएका छन्। 100 रुपियाँको सामानमा कर लगाइदिन्छु भन्नुभयो, मान्छे बोर्डरतिरका यसै रिसाए।
रिसाएका छन्।
त्यहाँ त उहाँ अहिले खास गरिकन बालेन शाह त मधेस मूलको मान्छे हो नि त होइन, उनीहरूलाई होप थियो।
ओहो हो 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 ओ
मधेसीहरूले किन भोट हाले त बालेन शाहलाई?
एक छत्र।
एक छत्र रूपमा चुनाव जिताइदिएका छन्।
ओहो हो हो।
किन जिताइदिए भन्दाखेरि मधेसी मूलको मान्छे पनि एकचोटि नेपालमा प्रधानमन्त्री हुने भयो, जस्तो भए नि यसले बिगार्दैन, यसलाई भोट हालौँ भनेर हालिदिएका हुन्।
अँ अँ हालिदिएका हुन्।
किनकि आजसम्म पहाडको ढाका टोपी लाउने दौरा सुरुवाल लाएको नेपाली भाषी मान्छे नै प्रधानमन्त्री हुने गर्थ्यो होइन।
अँ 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 गर्थ्यो।
एउटा मरिचमान सिंह श्रेष्ठ बाहेक त्यो ब्राह्मण क्षेत्री समुदायबाटै छ प्रधानमन्त्री होइन, र त्यो पहाडी मुलकै छ।
बाहेक अँ पहाडी मुलकै छ।
जनताले तराईका मान्छेले के भन्ठाने भने एकचोटि ए यो तेली शाह, यो तेली शाह प्रधानमन्त्री होस् भन्ने मान्छेलाई लाग्यो।
अँ लाग्यो।
रासोपाले पनि त्यही गर्यो र उसको आफ्नो बालेनजीको आफ्नो पनि स्ट्रेन्थ थियो नै, किनकि उहाँ त अलरेडी मेयर भइसकेका मान्छे हो।
थियो। अँ
तर तराईका जनताले त त्यत्रो आश गरेर मेरो जातको मान्छे, मेरो भाषा बोल्ने मान्छे,
मेरो छोरो, मेरो नाति।
मेरो छोरो, मेरो नाति होइन होइन, तराईका जे जति चाडपर्वहरू हुन्छन् त्यो बालेन शाहको परिवारले मान्छ नि, त्यो चाडपर्व मान्छ नि, त्यो ल्याङ्ग्वेज बोल्छ नि बालेन शाहको परिवारले त होइन।
अँ अँ मान्छ मान्छ नि, बोल्छ। ओ
हो, तपाईँ छठमै कुरा गर्नुहोस् न, छठमा नेपालको प्रधानमन्त्री जान्छ, राष्ट्रपति जान्छ, तर त्यो त सहानुभूतिको लागि गएको, तिमीसँग हामी छौँ भने राजनीति हो त्यो चाहिँ, त्यो त राजनीति गरे हो।
अँ त्यो त राजनीति गरे हो,
तर बालेन शाहले त त्यो छठ मनाउने फ्यामिलीको मान्छे हो नि त होइन र, होइन?
मान्छे हो। हो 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 ओ ओ
त्यहाँ अनेक किसिमका चाडपर्व छन् होइन, अनेक किसिमको तपाईँको कल्चर छ, ल्याङ्ग्वेज छ, त्यसको प्रोटेक्सन हुन्छ र त्यो मेरो रिफ्लेक्सन, मेरो अनुहार अब सिंहदरबारमा आउँछ भनेर जनताले भोट हालेका छन्। तर उहाँले के गरिदिनु, तिनै जनतामाथि घात के गरिदिनु भयो भने ल तिमीले त ट्याक्स तिर्नुपर्छ अब भनेर भनिदिनु भयो। त्यहाँ पनि मान्छे, केही मान्छे त्यता रिसाए, रिसाए कि रिसाएनन् होइन।
रिसाए। काङ्ग्रेस एमाले माओवादी त्यत्तिकै रिसाएका थिए फेरि।
चुनाव हार्या झोक छ, हराइदियो उसले होइन, यसै रिसाएका छन्।
अँ
त्यहाँमाथि भटाभटी 24 घन्टाभित्रै प्रधानमन्त्री नै थुनिदिनु भयो, गृहमन्त्री थुन्नुभयो होइन, तिनलाई सपोर्ट गर्ने केही व्यापारीहरू डाङडुङ पारिदिनु भयो।
गृहमन्त्री थुने, ठुला व्यापारी।
मान्छे एक किसिमका मान्छे अर्को किसिमका मान्छे यसै पनि आतङ्कित भएका छन्, रिसाएकै छन्।
रिसाएका।
त्यसैले म बालेन शाह प्रधानमन्त्रीजीलाई हेर्नुहोस्, एउटा व्यक्तिले म संसार थेग्छु भन्यो भने यो दुनियाँमा सम्भव छैन।
छैन।
तपाईँ सिस्टमले थेग्नुपर्छ, सिस्टम बिल्डअप गर्नुहोस्। तपाईँले सिस्टम चाहिँ बिल्डअप गर्नलाई ढिलो गर्ने होइन, अब सबै चिज मै गर्छु भनेर होइन, तपाईँ सबै फोकस होइन व्यक्ति प्रधानमन्त्री कार्यालयमा जम्मै अब अधिकार जति ल्याएर थुपारेर अनि डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू त चल्दैनन् नि त।
थुपार्ने।
प्रधानमन्त्रीजीले के कुरो सोच्नु पर्यो भने बेटर हुन्छ भने डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू बलिया पार्दै जाने होइन, हाम्रा गतिविधिहरूलाई ट्रान्सपेरेन्ट गर्दै जाने होइन, जनतालाई राहत दिन सक्ने ठाउँमा राहत दिँदै जाने। महँगीको मार यत्रो छ, यो महँगीलाई कहाँ राहत दिन सकिन्छ, जनतालाई त्यहाँ राहत दिने खोज्ने होइन।
रोजगारी सिर्जना गर्न सक्ने क्षेत्रहरू जस्तै व्यावसायिक क्षेत्र, तपाईँले त्यो ब्याकग्राउन्डमा पनि भनिसक्नु भएको छ, व्यावसायिक क्षेत्रलाई कन्फिडेन्समा लिने, उहाँहरूसँग होइन ल है गलत कामलाई त सरकारले सहँदैन, तर तपाईँहरू सही काम गर्नुहोस् है, हिजोको गलत कामलाई चाहिँ हेर्दै जाउँला, तर अब गलत नगर्नुहोस् है होइन।
ओहो ओहो गरौँला।
हिजो तपाईँ यहाँ पानी, मेरो घरमा यहाँ पानी जम्ने ठाउँ दिएँ भने त लामखुट्टे त आउँछ नि त, आउँदैन र?
हो हो हो
बाहिर कसैले फोहोर गरेछ भने झिँगा त त्यहाँ जान्छ नि त। अहिले फोहोर नगर्ने हो भने त, अथवा पानी जम्ने ठाउँ नदिने हो भने त न लामखुट्टे आउँछ न झिँगा आउँछ नि त, होइन? हिजो झिँगा आयो हो, झिँगा आयो, लामखुट्टे आयो, किन त्यो फोहोर थियो त्यहाँ, होइन?
हो आयो, फोहोर थियो,
अहिले त बालेनजी त सफा हो छ नि त, अहिलेसम्म बालेन शाहजी त सफाई मान्छे हो नि त, उहाँलाई अरू त भ्रष्टाचारको केस त उहाँमाथि छैन, केही पनि छैन, उहाँ त निट एन्ड क्लिन, आफैमा त निट एन्ड क्लिन मान्छे हो नि त, होइन?
छैन, केही पनि छैन,
त्यो निट एन्ड क्लिन प्रधानमन्त्री देशले पाएको छ, उसले धेरैतिर पछाडितिर फर्केर होइन ए सबैलाई समाउँदै जानुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँ फोर साइटेड हुनुहोस्, अगाडि हेर्नुहोस्। तपाईँले संविधानमा संशोधन नगरिकन हुँदैन थुप्रै कुरो त, जस्तै अहिले अदालतले भटाभटी होइन सरकारको निर्णय त खारेज गर्दैछ नि त।
गरिरहेछ। हो हो
अदालतले के आधारमा खारेज गर्छ भन्दा संविधान कानुन अनुसार उसले सरकारको निर्णय खारेज गर्छ। त्यसैले तपाईँलाई राम्रो काम गर्नु छ भने तपाईँ संसदमा फर्किनुहोस्, संसदबाट कानुन पास गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्। संविधान संशोधन गर्ने सङ्ख्या उहाँसँग छ अहिले,
सम्भावना छ, गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ।
गर्न सक्नुहुन्छ। 182, 184, दुईजना कि तिनजना जम्मा पुग्दैन
दुईजना नपुग्या हो, 82मा दुईजना नपुग्या हो।
होइन? तपाईँ त्यो दुईजना त
एकजना स्वतन्त्र उहाँ हुनुहुन्छ के अरे महावीर पुन, एकजना अर्को, एकजना त निकाली सम्भावना छ नि गर्न सकेको खण्डमा।
गर्न सकेको खण्डमा एकजना त गाह्रो छैन नि त, होइन?
छैन छैन। ओहो
त्यसैले उहाँले चाहेको संविधान संशोधन संसदबाट हुन्छ, होइन?
अँ अँ अँ
तपाईँ संसदमा जानुहोस् र देशलाई कस्तो देश बनाउन चाहेको त्यो भिजन जनतालाई त भन्नु पर्यो नि त, होइन? चुप लागेको छ डोजर चलाइदिएको छ, चुप लागेको छ नेतालाई समाइदिएको छ, चुप लागेको छ केही गरेको छैन। त्यसो गर्दाखेरि उहाँ डिटर्मिनिस्टिक हुनुभयो, नेचर जस्तो कि प्रकृति जस्तो हुनुभयो।
प्रकृति जस्तो हुनुभयो,
जस्तै भूकम्प चुप लाएर आउँछ नि, तबाही गर्छ जान्छ, होइन?
चुप लाएर आउँछ, चुप लाएर गयो जवाई हो। ओहो
चट्याङ तपाईँ रोक्न सक्नुहुन्न नि, उसले तबाही गर्छ जान्छ। र तपाईँ डिटर्मिनिस्टिक नेचर चाहिँ डिस्ट्रक्टिभ डिटर्मिनिस्टिक नै हुन्छ, डिस्ट्रक्टिभ हुन्छ यो। तपाईँले कि त त्यो आफूलाई भगवानको रूपमा उभ्याउनु पर्यो, होइन? म भगवान हुँ, बोल्नुपर्ने मेरो काम होइन, होइन?
हो,
म चाहिँ डिस्ट्रक्सन नै गर्ने हो भनेर कि त जस्तै ल्यान्डस्लाइड हुन्छ, होइन? बाढी आउँछ, त्यो नेचर होइन, हामी रोक्न सक्दैनौँ नि त्यसलाई, पानी परेपछि बाढी आउँछ, होइन? त्यसलाई रोक्न त सकिँदैन। घाम बेसगरी लाग्छ कहिले कहिले, 50, 55, 60 डिग्री सेन्टिग्रेड टेम्परेचर पुग्छ, के गर्न सक्छौँ हामी?
केही पनि गर्छ,
त्यसैले नेचर जसरी डिटर्मिनिस्टिक हुन्छ र डिस्ट्रक्टिभ हुन्छ, बालेन शाह पनि डिटर्मिनिस्टिक हुनुभयो र डिस्ट्रक्टिभ मात्रै हुनुभयो भने मेरो विचारमा त्यो मिल्दैन,
त्यसले अप्ठ्यारोतिर लान्छ।
त्यसले अप्ठ्यारोतिर लान्छ र जनताले दुःख पाउँछन्। पाउने कुरो त सुरु भइसकेको छ नि, जस्तै चिनी आयात रोकिया छ, होइन?
ओके, हो, चिनी आयात रोकिएको अवस्था छ यति बेला चाहिँ।
भारतसँग तपाईँले न्यु खोज्न जानुभयो, भारतले रोकिदियो। अब भन्नुहोस् न, भारत मुर्दाबाद, विस्तारवाद मुर्दाबाद, भारत हाम्रो विरोधी शत्रु हो भनेर फेसबुकमा स्ट्याटस लेख्न त सकिन्छ, तर ठ्याक्कै दुःख त पायो नि त, तिम्रो स्ट्याटसले त काम गर्दैन नि त। अब गर्छ?
गर्
आजदेखि भने हो र भारतको विरोध आजदेखि गरे हो, विस्तारवादी भारत मुर्दाबाद भनेर 3 पुस्ता भयो, 4 पुस्ता भयो, सम्भवतः 5 पुस्ता भइसक्यो विस्तारवादी भारत भनेर भनेको हामीले। भयो त? हामीले यहाँ केही गरेका छ?
छैन,
अब तपाईँको पुस्ताले पनि, तपाईँहरू जस्ता यङ भाइहरूले पनि, बहिनीहरूले पनि भन्छन् नि भारतीय विस्तारवाद मुर्दाबाद, यो भारत दलाल भनेर लेख्न त सकिन्छ, तर तिम्रो दलाली जुन शब्द हो, शब्दको बाण जो हामी चलाउँछौँ त्यसले चिनी त आउँदैन नि त।
मुद्दा
अब त्यसको निम्ति त काम गर्नु पर्यो, होइन?
काम गर्नु पर्यो, त्यसका निम्ति चाहिँ काम गर्नु पर्यो, उद्योग खोल्नु पर्यो, नेपालका किसानहरूलाई चाहिँ उखु उत्पादन गर्न दिनु पर्यो।
उद्योग खोल्नु पर्यो। एक्ज्याक्टली त्यतातिर ध्यानै छैन, होइन?
छैन।
भारतलाई गाली गरेर बस्छ मान्छे।
ओ
र तपाईँलाई अर्को जस्तै आयातमा ल चिनी आयात अब अलिकति अप्ठ्यारो परेको छ, रोकिया छ, नेगोसिएसन गर्दा हुन्छ जस्तो लाग्छ मलाई। एउटा सिम्पल केस हो यो, मैले खालि उदाहरण मात्रै दिएको।
अँ अँ
तपाईँले पूर्वतिरका किसानले अहिले के चिया पनि एक्सपोर्ट गर्न सकेका छैनन् र त्यहाँ भारतीय बजार नै रहेछ हाम्रो चियाको, होइन?
छैन।
तपाईँलाई लाग्न सक्छ जिडिपीमा चियाको कति कन्ट्रिब्युसन छ र भनेर भन्न त सक्नुहुन्छ, तर ठ्याक्कै चिया बेचेर कफी बेचेर म जीविकोपार्जन गर्छु भन्ने किसान भएर हेर्नुहोस् त एकचोटि, त्यो किसान त ठ्याक्कै मार्कामा पर्यो नि त,
मरेको अवस्था छ, उत्पादन गर्यो, बजार मूल्य पाएन भने त सकिएन।
सकिएन। चिनी के अरे चियापत्ती कुहिएर बस्यो, उसले मार्केट पाएन होइन, एक्सपोर्ट गर्ने ठाउँ पाएन भने त होइन, त्यो किसान भएर हेर्नुहोस् न एकचोटि भन्छु म कि होइन। त्यसैले राष्ट्रवादका नारा घर्क्याउन, भारतलाई गाली गर्न त सजिलो छ होइन, म होइन भन्न त सजिलो छ, तर ठ्याक्कै परेको असर त तपाईँले नेपालको तपाईँको तराईवादी दलहरू, मधेसवादी दलले आन्दोलन गरे, बोर्डर उनीहरूले सिज गरिदिए होइन।
ओहो हो हो,
छिमेकी भारतका कतिपय नेताहरूले होइन, त्यो क्षेत्रका है, म सेन्ट्रल गभर्मेन्टको कुरो गर्दिनँ, त्यो क्षेत्रका बिहारका केही नेताहरूले नेपालका नेताहरूसँग टाइअप गरेर उनीहरूले पनि त्यसलाई सपोर्ट गरिदिए।
ओ
पेट्रोल त आएन नि त हाम्रो यहाँ, कति हाहाकार भयो, नेपालको इकोनोमी ध्वस्त भयो कि भएन?
आएन, भयो,
उठ्न सकेका छ त? अहिलेसम्म पनि उठ्न सकेका छैन।
छैन,
र सरकार यस्तो लाचार सरकार नेपालमा बन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। त्यतिखेर चिनले अलिकति पेट्रोल पठाइदिएको थियो, त्यो पेट्रोल हिजो अस्ति सेना कि पुलिसले प्रयोग गर्यो, थन्क्याएर राखे।
थियो, ओ तन्काएर,
यस्ता अनैतिक मान्छेहरूको देश हो यो। म निरक बाबु, अर्काले विदेशले दिएको भ्याक्सिन पनि दिँदैनन्। ल नेपालीहरूलाई तेल छ भन्दा बिचरा त्यो चाइनाले दिएको तेल पनि हिजो अस्ति सेना पुलिस कसले प्रयोग गर्यो भन्ने सूचना आयो।
अह
म छक्क पर्छु, यस्ता निमक हराम जो मान्छे भन्न लायक पनि छैन, यस्ता मान्छे शासनमा बस्छन्। अहिले पनि तपाईँको राष्ट्रवाद त जाग्या होला होइन, ए म के के न गर्छु भन्ने जाग्या छ, तर अलिकति खिस्रिक्क भारतले चिनी नदिने बित्तिकै, रोक्ने बित्तिकै, अथवा तेरो इम्पोर्ट भएको तेरो चाहिँ चिया म लिन्न भन्ने बित्तिकै नेपाल त असर सिम्बल हो यो।
मनमा त जाग्या होला, जाग्या छ, सिम्बल,
खालि थ्रेट मात्रै गरेको हो अहिले कि तिमी मसँग मिलेनौ भने तिमी टिक्दैनौ है भनेर एउटा साङ्केतिक हो।
साङ्केतिक विरोध चाहिँ दिएको।
यो कुरो बालेन शाहको सरकारले बुझ्नुपर्छ।
ओके
र खालि कालो चस्मा लगाएर होइन हिरो बनेर मात्रै देश चल्दैन।
हो डाक्टर साहब, देश चल्दैन, देश चल्दैन,
सिनेमा चल्छ, सिनेमा चल्छ, देश चल्दैन र सबै हिरोको सिनेमा पनि चल्दैन।
चल्दैन। ओके डाक्टर साहब, यही नजिक अघि मैले फर्स्टमै भनेको कुरा पनि उल्लेख गर्न चाहेँ।
हजुर,
बालेन शाहले डिडिसीले उत्पादन गरेको जुन सामान आफ्नो फेसबुकमा चाहिँ उहाँले पोस्ट गर्नुभयो र लोकल कुरालाई प्रोडक्टको रूपमा उहाँलाई चाहिँ नबोलिकन राख्नु मात्रै भयो, तर ठुला ठुला व्यापारीलाई समातेर थुन्ने काम गरिराख्नु भएको छ। यसले अर्थतन्त्र बलियो होला त?
यसो छ हेर्नुहोस्, अब जुन व्यापारीले गलत गर्छ त्यसलाई कानुनको दायराभित्र ल्याउनु कानुनी शासनको एउटा धर्म हो।
धर्म
र म त अझ लिबरल धारको मान्छे होइन, मलाई त के लाग्छ भने कानुन, रुल अफ ल स्ट्रिक्टली लागू हुनुपर्छ, त्यसमा कसैलाई तलमाथि गर्ने कुरो छैन। तर नेपालमा अहिले तपाईँ हेर्नुभयो भने एउटा व्यापारी पनि चोखो छैन, एउटा कर्मचारी पनि चोखो छैन।
छैन,
घुस नखाइकन कर्मचारीको दिनगन्ती चल्दै चल्दैन।
होइन, एउटा सामान्य जनता नै चोखो छैन भनौँ न एक किसिमले।
मोरलेस हरेक नागरिक।
ओ हरेक नागरिक चाहिँ
किन यस्तो भयो त? हरेक नागरिकले गलत नगरिकन यहाँ एक्जिस्ट हुँदैन। किन भयो भने यो 30-35 वर्ष शासन नै यसै गरेर चल्यो कि गलत नगरिकन मान्छेको अस्तित्वै हुँदैन। कुरा बुझ्नु भएन?
बाध्य भए, नागरिकदेखि लिएर सबैजना बाध्य भए, बाध्य भए।
एक्ज्याक्टली होइन। जसले लुटपाट गर्यो त्यसले इज्जत पाउने भयो, जसले ठुलो घर बनायो त्यसले इज्जत पाउने भयो, जसको महँगा गाडी छन् होइन त्यसले स्रोत के हो भनेर कसैले हेरेन नि त होइन, उसको इज्जत बढ्यो।
उसको इज्जत बढ्यो, बढ्यो।
त्यसो गर्दाखेरि होइन तपाईँ एउटा नेपालीमा भनाइ नै छ नि, फलानाका छोराले त गजबको जागिर पाएछ नि भनेर भन्छन्। कस्तो जागिर पाएछ भन्दाखेरि कामै गर्नुपर्ने छ भन्ने माइन्डसेट हामीसँग छ,
कुर्सीमा घुमी घुमी कामै गर्नु पर्दैन।
कामै गर्नु पर्दैन।
ओ
यो माइन्डसेट नेपालीहरूको अहिले पनि गएको छैन।
छैन।
काम गरेर खानुपर्छ, पसिना बगाएर खानुपर्छ। बगाउनु चाहिँ पसिनै बगाउँछ बिचरा, खान पाएको पनि छैन त्यसले राम्रोसँग।
ओ
तर के भन्छ त्यसले भन्दाखेरि फलानाको छोरोले त काम नगरी पो पैसा कमाउँदो रहेछ, त्यो पो गजब त। यो माइन्डसेटले नेपाली समाज ग्रसित छ। त्यसैले यस्तो समाजमा हामीले ट्रान्सफर्मेसन गर्नु छ। यस्तो समाजलाई हामीले रूपान्तरण गर्नु छ, यस्तो समाजलाई एउटा सम्पन्न र सभ्य समाजमा बदल्नु छ। र त्यो बदल्ने क्रम तपाईँले हतियार देखाएर, आतङ्क सिर्जना गरेर, आगो बाल्दै, मान्छेका घाँटी रेट्दै, जिउँदै जलाउँदै गरेर त्यो परिवर्तन टिक्दैन, त्यो क्षणिक परिवर्तन हुन्छ। त्यसैले यसलाई पर्मानेन्ट एउटा सोलुसनमा लिएर जानको लागि मान्छेलाई आतङ्कित पारेर होइन, मान्छेलाई तपाईँको सुविधा दिएर, अब हिजो गल्ती भयो भयो, त्यो धेरै कोट्याएर साध्य छैन, अपराधै गरेका बाहेक होइन, ठुलो अपराध गरेका बाहेक सबै कोट्याएर साध्य छैन। र म त के भन्छु भने धन जस्तै घर बनाउने हैसियत नभएको मान्छेले घर बनायो, उसको कमाइले, खास गरिकन उसको कमाइले होइन, घर बनाउन नसक्ने कमाइ हो उसको, तर उसले घर बनायो, घर बनाएर त ठिकै गर्यो, तर उसले गलत किसिमले बनाएपछि उसलाई ट्याक्स लगाइदिने हो।
हो, ट्याक्स लगाइदिने हो।
एक्ज्याक्टली, त्यसलाई थुन्नु ओर्नु केही गर्नै पर्दैन, सजिलो बाटो छ नि त अहिले त होइन। जस्तै एक तले घर बनाउन सक्नेले 10 तले बनाइदियो फर इक्जाम्पल होइन, एक तलेमा उसले ट्याक्स कम तिर्थ्यो होला होइन, 2-4 हजार वर्षको तिर्थ्यो होला, 10 तले बनाएछ भने उसलाई तिमी महिनाको 1 लाख ट्याक्स लगाइदेऊ न, अर्थात् होइन अलिकति कर्पोरेट ट्याक्स लगाइदेऊ, इन्कम ट्याक्स लगाइदेऊ, हामीसँग ट्याक्सको विधि छँदैछ होइन।
हो, छ छ,
त्यसो गर्दाखेरि त उसले घर नबेचिकन त सुख पाउँदैन नि त होइन, पैसा उनले घर किन्छ र उसले ऊ आफ्नो हैसियतमा आइहाल्छ नि ट्याक्स तिर्नुपर्ने भएपछि त होइन। त्यो गर्न सकिन्छ, त्यसो गर्न नि सकिन्छ, तर त्यो बाटोतिर पनि मलाई नजाओस् भन्छु म। घर बनाएछ बनायो होइन, उसले यहीँ त बनायो नि, विदेशमा त लगेन नि त होइन, यहीँको पैसा चलायमान भयो नि त होइन, एउटाको पैसा गलत किसिमले कमायो होइन, त विदेशमा त फ्लाइ गरेन नि त, तर यहाँ त थुप्रै मान्छेले पैसा त विदेश लान्छन् नि त होइन।
चलायो भने त भयो नि पैसा,
यहीँ घर बनायो त के गल्ती गर्यो त, तर उसलाई अलिकति ट्याक्स थपिदियो भइगयो नि त, के अपराध गर्यो त। तर अब चाहिँ हामी हाम्रा व्यवहारलाई हिजो हामीले गल्ती गऱ्यौँ होइन भनेर हिजोको गल्तीलाई पनिसमेन्ट दिँदै दिँदै जाने हो भने त म भन्छु यो प्रधानमन्त्रीले सबैलाई थुन्नुपर्छ,
थुन्नुपर्छ,
सबैलाई थुन्नुपर्छ, स्कुल कलेज जम्मै जेल बनाउनु पर्छ, यहाँ एउटा मान्छे पनि सुकिलो छैन। र खोज्दै जाँदाखेरि एक्ज्याक्टली उहाँ पनि कस्टडीमा पुग्नुपर्छ।
आफै पनि जेल जानुपर्छ। हस्, प्रधानमन्त्री आफै जेल गएको दिन चाहिँ देख्न नपाइएला सम्भवतः यो चाहिँ। हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।